अथ श्री स्वस्थानी परमेश्वरी व्रतकथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्रोतागण सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तदद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवां सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, ताहा उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाए। अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरपन्थमा जान्छु भनी जानुभएको था। चित्त दृढ हुन नसकी भ्रम भई दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरका नजिकमा पुग्नु भएछ। तहाँ एक ब्रह्मपुत्र नामक गाउँ थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट आउनुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्ता भई यस्ता ढङ्गले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीलाई कामभोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवका पछि जाउँ भने एकै समय ऋषिपत्नीहरू पछि लागि गए। गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरो चाल पाएर खबर गर्दै गए। बाटामा भेटाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायो भने ऋषिहरूले भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी महादेवले भन्नुभयो। फेरि ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् त? यस्तो सुनि श्री महादेवले फर्की हेर्दा ऋषिपत्नीहरूलाई देखि मैले त ल्याएको होइन, किन आएछन् भनी भन्नुभयो। तब ऋषिहरूले भन्नुभयो, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रवृत्ति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग महादेवको उत्पत्ति भएको हाल सुनाई भने, हे वैकुण्ठनाथ, ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्योदेखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णुले तत्कालै उठी गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आई आज्ञा गर्नुभयो, ऋषि हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियो, तिमीहरूको पनि वाक्य अशुद्ध होस्। फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थमा जाई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखालाई परब्रह्ममा मिलाई बडो कष्टले तपस्या गर्न लाग्नुभयो। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण, हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी यस्ती पुत्री जन्मेकोदेखि हिमालय पर्वतले वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, यस बालिकाको नाउँ पार्वती भन्ने राख्यौँ भनेर हिमालय पर्वतले मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालकले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछिन्। तिम्रो भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन्। खेल्दामा पनि शिवपूजा गरी खेल्दथिन्। यस्ता तरहले पार्वती बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेको कन्या हजुरकी योग्य छिन्।
कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी छन्, 32 लक्षणले उक्त भएकी छन्। यति नारदको वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे नारद, हामीलाई दिनन् र भनी विष्णुबाट आज्ञा हुँदा नारद ऋषिले त्यो धन्दा हजुरलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ के बिन्ती गर्न आए, तिम्रो पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यदि नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ, तिम्रो आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिएँ। विष्णु छेउ गई यसै भन भने भनी हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएको कुराको सब वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिएँ भनी भने। यति नारद ऋषिको वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गए। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। लग्न ठहराए आफ्ना गुरु वशिष्ठ, बृहस्पति प्रभृति सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग सबलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले पार्वतीलाई हिरा मोती माणिक नाना रत्नले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजय अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ गई भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वती मनले मनमा सन्देह गरी भन्न लागिन्, मैले बाल अवस्थादेखि श्री महादेव पति पाऊँ भनी धाइरहेछु, श्री महादेवलाई दिएनन् भने हत्या गरी मर्दछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्दछिन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तिरका वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाइ आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गरे कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। घरमा देखेनन् र जहाँ तहाँ खबर गरे कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी बृहस्पति ऋषि छेउ जाई पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भने विष्णु छेउ बिन्ती गरे र विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा फर्केर गए। तहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुको शिवलिङ्ग बनाई महादेवको पूजा गरी कठिन तपस्या गर्न लागिन्। श्री पार्वतीको त्यो तपस्याले इन्द्रको आसन डगमगाए। उनले पार्वतीको तपस्या भङ्ग गर्न प्रघोष र दमघोष नाम दुई गणलाई पार्वती छेउ पठाए। ती गणहरूले पनि एकदम भयानक रूप धारण गरी पार्वतीको तपस्या भङ्ग गर्न अनेक प्रयत्न गर्दा पनि केही जोर चलेन। पार्वतीले आँखा उगारी हेर्दा तपोबलको प्रभावले उनको आँखाबाट अग्नि उत्पन्न भयो र ती दुवै राक्षसहरू भस्म भए। तहाँपछि पार्वतीले काम क्रोध मोहलाई छोडी परब्रह्ममा चित्त लगाई श्री महादेवको ध्यान गरी बडो कठिन तपस्या गर्न लागिन्। घाम पानी बतासदेखिको कष्ट पनि उनलाई केही भएन, ठुलो सुखदेखि च्युत भइन्। तिनको तपस्यादेखि श्री महादेव प्रसन्न भई पार्वतीको परीक्षा गर्न एक सुन्दर 20 वर्षको युवा रूप धारण गरी पार्वतीको छेउ जानुभयो। पार्वतीले शिवको दर्शन पाई आँखा उगारिन्। त्यसै बखत युवा रूपका महादेवजीले भन्नुभयो, हे पार्वती, तिमीले महादेव स्वामी पाउन भने किन यत्रो ठुलो परिश्रम गर्यौ? किनभने महादेव कुन रूपका छन् र बाघको छाला लगाई हात्तीको छाला ओढी सदा श्मशानमा निवास गर्ने, सर्पका गहना र नरमुण्डमाला लगाउने, खरानी शरीरभित्र घसी शरीरभरि घसी विषभाङ धतुरो खाई भूत प्रेत पिशाच साथमा लिई जहाँ मन लागे उहाँ हिँड्ने यस्ता दिगम्बर मतवाला निर्घृणी महादेव तिमीलाई कसरी सुहाउँछन्? तिमी कस्तो भने कमल झैँ नेत्र भएकी, हजार सूर्य जस्तो तेज भएकी, राजहंस जस्तो गमन भएकी, चन्द्रमा जस्तो कान्ति भएकी, सर्वाङ्ग सुन्दरी तिमीले महादेवको ध्यान गर्नु कति पनि सुहाउँदैन। तसर्थ हे गौरी, तिमी आफ्नो यो मनोकामनालाई त्यागी मलाई वरण गर, म तिमीलाई तिनै लोकको आनन्द दिलाउनेछु। पार्वतीले ती युवकको यस्ता प्रकारको कुरा सुनि क्रोधले राता राता आँखा गरी तिनलाई भस्म गर्न तयार भइन्। तर ती युवक साक्षात् शिवजी हुनाले भस्म भएनन्। तब पार्वती त्यहाँबाट उठी अन्तै जान लागिन्। पार्वतीको त्यस्तो अटल भक्तिदेखि श्री शङ्कर अत्यन्त प्रसन्न हुनुभएर आफ्नो दिव्य ज्योति रूपको दर्शन दिई आज्ञा गर्नुभयो, हे गौरी, मलाई किन आराधना गर्यौ? भगवान शङ्करको दिव्य दर्शन पाएर पार्वतीले हर्षका आँसुले पूजा गरिन्। हे जगदीश्वर, मैले बालक अवस्थादेखि श्री महादेव स्वामी पाउँ भनी हजुर कन्या धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेकी छु। मदेखि प्रसन्न भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो बाबा महातारीले कन्यादान नदिई तिमीलाई स्त्री भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्छन् त्यसै गरेर। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हस् भनी साष्टाङ्ग दण्डवत गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएकोदेखि क्रोधले कहाँ गएथिस् भनी सोधे। पार्वती भन्छन्, हे पिता, मैले केटाकेटीदेखि श्री महादेव स्वामी पाउँ भनी उनीलाई धाइरहेछु। हजुरले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकै थिएँ। यति पार्वतीले भनेको वचन सुनि नारायणका दिन वशिष्ठ प्रभृति ऋषिले भनेको कुरा सम्झी चुप लागे। तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेवको स्वामी पाउन निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्, शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोषमय वरदान ल्याऊ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती भन्छन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म कहन्छु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउले। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्तो हिसाबले भने हात गोडाको नङ काटी सूची भई एक भक्त रही स्नान गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत बेली पुष्प, अष्टोत्तर शत यज्ञसूत्र, अष्टोत्तर शत कुड्का सुपारी, अष्टोत्तर शत सबै थोक जात जातका फलफुल तयारी गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल वस्त्र धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने रम्यैवष्टदले वैद्यमातृकाष्ट विराजिता खड्गं विशूलमभयं धारिणी वरमुत्पलं चतुर्भुजां त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णावधिका साभा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृका बसेकी, खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लाएकी, पीतवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। उहाँ पछि अष्टोत्तर शत रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु काममा सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नुहुनेछ। तिम्रो भक्तिदेखि म सन्तोष भएँ। श्री महादेव स्वामी पाए भनी वरदान दिएँ। यति विशम्बर मूर्ति श्री नारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्याय। ॐ उपनयन्तु मङ्गलं वः सकन जग्न मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु सहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। चतुर्भुजां त्रिनेत्रां सर्वालङ्कारभूषितां सुवर्णाबलिका सावा स्वस्थानी जगदीश्वरी। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यै नमः।